आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला म अत्यन्तै पछिल्लो समयमा लोकप्रिय बन्दै गरेको ढुङ्गे कला पार्क वडा नम्बर 4 मा आएको छु। यहाँ हाम्रो आदरणीय दाजु, उहाँले ढुङ्गामा यो कला खोप्नु भएको छ। तपाईँहरूले हेरिरहनु हुँदा पक्कै चिनिसक्नुभयो। उहाँ लोकप्रिय जनप्रिय आदरणीय धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँले चाहिँ मजाले ढुङ्गा बोकेको प्रष्ट साथ देख्न सकिन्छ। अनुहार पनि एकदमै यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो अलिकति सकिएको छैन होइन दाजु?
सुरु अलिक काम हुँदैछ, भर्खर काम हुँदैछ।
सकिएको छैन, उहाँले काम गर्दै हुनुहुन्छ। आराम कुशल हुनुहुन्छ दाजु?
हजुर आरामै छ हजुर, काम चल्दैछ, काम गरिँदैछ, बसिँदैछ।
हजुर
अलिक 12-1 बजीतिर अलिक बढी गर्मी हुन्छ र अनि त्यति सकिँदैन।
हजुर।
अब चाहिँ अब अलिक कामहरू राम्रो भइरहेछ।
यहाँ अब फेरि तपाईँलाई पहिलोचोटि देख्नुहुने महानुभावहरूको निमित्त हजुरको थोरै परिचय गराइदिनुहोस् न।
हजुर, म शङ्कर बराइली, बाँकेबेस नगरपालिका मुगा, वडा नम्बर 7 पर्छ मेरो होइन।
हजुर,
म पुस 12 गते उद्घाटनको समयमा आएको थिएँ, त्यहाँदेखि रेगुलर निरन्तर रूपमा यहाँ म जोडिरहेको छु।
राख्नु भएको छ। हजुरले यहाँ आइकन तीनवटा डाक्टर सन्दुक रुइतको आँखा।
हजुर, मैले यहाँ सन्दुक रुइतको आँखाको पनि दुवैपट्टि गरेको छु होइन।
हजुर।
यसै गरेर हाम्रो दुईजना व्यक्तित्व, यहाँको स्थानीय व्यक्तित्व, अग्रज व्यक्तित्वहरूको मैले बनाएको छु, दिपक चामलिङ र हाम्रो पञ्चबहादुर कुलुङ।
एहे, उहाँ जुन बनाउनु भएको छ नि यो बस्ती बसाउनु हुने।
पर छेउमा हजुर बस्ती बसाउनु हुने दिपक चामलिङ।
हजुर
यसै गरी पहिला यहाँको त्यो यो जग्गा जमिनहरूलाई संरक्षण गर्ने, यो बगरहरूलाई संरक्षण गर्ने व्यक्ति, सामुदायिक वनलाई यहाँसम्म ल्याउने व्यक्ति हाम्रो पञ्चबहादुर कुलुङज्यू, उहाँको दुईजनाको बनाएको छु होइन।
हजुर
त्यस पछाडि सुगडा नेमाङ सरको फ्यामिलीको श्रीमान श्रीमतीज्यू, यसै गरी अब मेयर साहब गरेर मेरो चारवटा पाँचवटा भयो होला।
हजुर, पाँचवटा भयो। तपाईँले यहाँ पाँचवटा जुन आकृतिहरू खोपिसक्नुभयो होइन, पाँचवटा आकृति खोपिरहँदाखेरि अलिक धेरै तपाईँको मनमा के के कुराहरू खेल्थ्यो? निकै समय भयो यहाँ समय बिताउनु भएको होइन?
अब समय निकै भइरहेछ, मजा आइरहेछ काम गर्नुलाई। दिन बितेको थाहै भएको छैन। म त त्यत्रो समय भएको जस्तो लाग्दैन, तर 2-2.5 महिना भइसक्यो लगभग यहाँ म जोडेको। र कामहरू पनि हुँदैछ, कामहरू बिचबिचमा घर जाने क्रमहरू यसो दुई चार दिन दुई चार दिन गइरहेको छु, त्यो भएर पनि अलिक ढिला भइरहेछ।
हजुर
र उत्साह त घटेको छैन, जस्तो पहिला थियो त्यस्तै भइरहेछ मलाई चाहिँ होइन।
हजुर।
खास गरी मेयर साहबको बनाउँदा त अझ उत्साहित भइरहेको छु म।
अब यसको विषयमा म आउँदैछु, बडो महत्त्वपूर्ण देखियो।
हजुर
अब हजुरले यो खोपिरहनु हुँदाखेरि सबैभन्दा पहिला ढुङ्गामा उहाँको आकृति लगभग लगभग उस्तै देख्न थालेको छ होइन?
हजुर हजुर हजुर।
केही काम बाँकी होला सम्भवतः। अब कस्तो हुँदो रहेछ उहाँ जस्तो जनप्रतिनिधिको यसरी आकृति ढुङ्गामा खोप्दा?
ए होइन, अहिले भर्खर आउनु भएको छ कि कठकुल्यामा हेर्नु जानुभएको अरे माथि 13 नम्बर।
उहाँको चाहिँ कस्तो लाग्यो भने मलाई त बनाउनु पनि सजिलो जस्तो कि दिलमै आकृति भएपछि
उ यसमा
हजुर
होइन, आफ्नो मानसिकमा पनि एउटा आकृति बसेको हुनाले, छाप बसेको हुनाले मलाई सजिलो पनि भएको छ उहाँको चाहिँ एउटा आकृति निकाल्नुलाई।
चाहिँ हिजै ल्याएको अझ त कामै गरेको छैन नि बिहान।
हजुर,
उहाँको यस्तो अब उहाँ त अति फेमस हुनुहुन्छ, अति प्रचलित हुनुहुन्छ होइन।
ओहो,
नेपालमा भन्दा पनि विदेशमा उहाँको बढी मात्रामा चर्चा भइरहेछ र उहाँको कामले चर्चा भइरहेछ र उहाँको कामलाई नै दर्शाउँदै अब यसरी ढुङ्गा बोकेको होइन, यसरी माइक त्यहाँ उहाँले हमेसा माइक झुन्डाउनुहुन्छ, त्यो धेरै श्रमदाताहरू आउनुहुन्छ र उहाँलाई सम्बोधन गर्नको लागि उहाँले माइकको युज गर्नुहुन्छ नि, त्यो पनि मैले देखाएको छु।
हजुर
माइक पनि बनायो, माइक पनि बढिसक्यो मेयर साहबको
यसै गरी अब ढुङ्गा एकदमै ओरिजिनलै ढुङ्गा छ होइन, लगभग स्ट्रक्चर आइसकेको छ र उत्साहित हुँदै म काम गरिरहेको छु मेयर प्रमुख
अलरेडी ढुङ्गाको।
हजुर।
ज्यूको।
अब मैले तपाईँलाई अघि पनि भने, तपाईँलाई यो आकृति खोप्नलाई अलिक सजिलो पनि भयो, किनभने तपाईँसँग प्रष्ट मात्रामा उहाँको अनुहार सधैँ आइरहेको थियो र निकै राम्रो पनि देखिएको छ।
हजुर
सम्भवतः यो तपाईँले अहिलेसम्म गर्नुभएको थुप्रै कामहरूमध्ये यो पनि एउटा महत्त्वपूर्ण देखिन्छ होइन? किनभने मेयर कुनै पनि उपमहानगर वा महानगरको मेयर साहबहरूको, मेयरज्यूहरूको यसरी जिउँदै हुँदाखेरि आकृति खोप्ने या खोपेको त्यति धेरै देखिँदैन।
हजुर खोपिएको थिएन, छैन होला सब।
उहाँहरूलाई मृत्यु पश्चात चाहिँ धेरै कुराहरू बनाएको देखिन्छ।
हजुर बाध्यतावश
के भन्नुहुन्छ त उहाँलाई यहाँदेखि भन्नु पर्यो भने? अब यो त मेयर साहबले देख्नुहुन्छ।
उहाँलाई के भन्न चाहन्छु भने हामीले यसरी हजुरको मूर्ति बनाइराख्दा होइन, हजुरको कामको बारेमा यसरी चाहिँ हामीले ढुङ्गामा खोपिराख्दा हामीलाई धेरै आशा छ तपाईँप्रति। धरानमै मात्रै सीमित नहुनु होला।
हजुर
यो हाम्रो यो प्रशंसा हो होइन।
हजुर।
तपाईँलाई प्रशंसा मात्रै नभएर एउटा उत्साह, हाम्रो जोस तपाईँलाई यो हामीले प्रदान गरेको पनि हो। तपाईँले नगरभन्दा बाहिर गएर देशको नै एउटा पुरै मुहार फेर्नुपर्ने छ होइन। त्यसो कारणले गर्दाखेरि सीमित दायराभित्र नरहनु होला होइन। सीमित दायराभित्र मतलब आफ्नै समुदायभित्र मात्रै, आफ्नै धरान नगरपालिकाभित्र मात्रै होइन, एउटै कल्चरभित्र मात्रै नरहनु होला। अलरेडी तपाईँ विश्व सम्पदा बनिसक्नु भएको छ होइन। र नेपाललाई अगाडि बढाउनको लागि तपाईँ जस्तो व्यक्तिको खाँचो छ। म यही भन्न चाहन्छु। यो हजुरलाई प्रोत्साहन स्वरूप हामीले यो एउटा प्रदान गरेको जस्तो लाग्छ मलाई।
अब हजुरकै हात होला सबैभन्दा पहिला उहाँको यसरी ढुङ्गामा आकृति खोप्ने, यो अहिलेसम्म देखिएको छैन,
सायद होला। हजुर, उहाँको बारेमा कविता आयो, उहाँको स्केचहरू धेरै आयो होला होइन।
आयो
तर उहाँको मूर्ति नै चाहिँ यसरी खोपिएको थिएन होला जस्तो लाग्छ मलाई चाहिँ।
थिएन, यो पहिलोचोटि हजुरको हातबाट खोपिएको छ।
पहिलोचोटि नै होला सायद। हजुर,
कस्तो लागिरहेछ त उहाँको मूर्ति खोप्नलाई? तपाईँको हातबाट सुरु भयो, यो त अब युगौँ युगसम्म बाँच्ने भयो।
अब यहाँसँग भन्नुपर्दा मैले पहिला पनि भने होला, सन्दुक रुइतको मैले वहीँबाट कन्सेप्ट बनाउँदै आएँ होइन।
हजुर हजुर।
पाउँछु कि पाउँदिनँ भन्ने थियो, मैले पाएँ, लकले साथ दियो। अब मेयर साहबको पनि मैले अब पक्का धरानको हाम्रो हर्क साम्पाङ सरको पनि बन्छ कि यहाँ होइन, बन्यो भने कसले बनाउला, मूर्तिकारहरू धेरैजना होलान् होइन, कसको चाहिँ उसमा पासमा जाला यो भन्ने कुरा मलाई टेन्सन थियो।
हजुर हजुर
अहिले यो कसरी कसरी घुमेर सुमना सरको माध्यमबाट ठ्याक्क मबाट आइपुग्यो।
हजुर।
यसले गर्दाखेरि म आफूलाई अति सौभाग्यशाली भन्न चाहन्छु है।
ढुङ्गालाई जीवन दिन थाल्नु भएको या भनौँ योभन्दा अगाडि सिमेन्टको काम या सिमेन्टको बनाउँथे भन्नुभएको थियो धेरै पहिला, तर यसरी ढुङ्गाको काम सम्भवतः तपाईँको पहिलोचोटि यहाँनिर।
हजुर हजुर, फर्स्ट टाइमै हो यहाँ। हजुर,
कस्तो हुँदो रहेछ फरक एउटा सिमेन्टमा काम गर्न र ढुङ्गामा खोप्न चाहिँ?
हेल्थको हिसाबले हेर्दाखेरि चाहिँ ढुङ्गामा धेरै रिस्क हुन्छ होइन।
हजुर हजुर
हामीले कति धुलोहरू खायौँ, सासमा लियौँ भन्ने कुरा हामीले लेखाजोखै हुँदैन। हेर्नु, दिनभरि काम गर्दा बेलुका चाहिँ हामीले सास फेर्नु पनि अप्ठ्यारो अप्ठ्यारो स्थिति हुन्छ होइन।
हजुर
र पनि काम गर्नु चाहिँ ढुङ्गामा एउटा अलग किसिमको मजा क्या हुँदो रहेछ, त्यसमा फरक हुँदो रहेछ होइन।
हजुर हजुर। ढुङ्गामा फरक हुँदो रहेछ। अब योभन्दा अगाडि तपाईँसँग थुप्रै कुरा भनिसकेको छ, थुप्रै संवाद गरिसकेको छौँ।
हो हजुर
तपाईँले महत्त्वपूर्ण चाहिँ यसरी आकृतिहरू नेपालको धेरै ठाउँमा खोपिसक्नु भएको छ, तर अलिक धेरै चाहिँ तपाईँले पहिले पनि भन्नुभएको थियो, धरान वडा नम्बर 4 मा आएपछि अलिक धेरै मान्छेले चिन्ने काम या तपाईँको निम्ति टर्निङ पोइन्ट।
हजुर हजुर, हो। यो त 100% हो नि सर। म त एउटा सानो दायरामा मात्रै थिएँ होइन, आफ्नो गाउँ टोलमा मात्रै चिन्थेँ मलाई, है फल्नाले पनि बनाउँछ भनेर।
हजुर हजुर।
तर यहाँ आइकन म अलिकति बाहिर पनि साथीहरूले सबैले चिन्नु थाले र मलाई आफूलाई पनि परिवर्तन भएको महसुस गरिरहेको छु।
उहाँलाई चाहिँ कस्तो किसिमको जनप्रतिनिधिको रूपमा हेर्नुहुन्छ तपाईँले मेयर साहबलाई चाहिँ?
उहाँलाई अब मैले भनिसकेँ, उहाँ एउटा देशलाई नै चलाउन सक्ने, नयाँ गति दिन सक्ने व्यक्तिको रूपमा म हेर्छु होइन।
हजुर।
जनप्रतिनिधि त अर्काको भावना र अर्काको मर्ममा आफू रुने जनप्रतिनिधि उहाँ होइन, उहाँ त एकदमै छिटो हुनुहुन्छ सामाजिक रूपमा,
यो देशले चाहेको जनप्रतिनिधि चाहिँ उहाँ जस्तो हुनु पर्यो।
उहाँ जस्तो हुनु पर्यो।
फेरि यहाँनिर कति चाहिँ राम्रो देखिएको छ भने उहाँले अलिक धेरै ढुङ्गा बोक्नु भएको, अलिक धेरै ढुङ्गा बोकेर संरचना निर्माण गर्नुभएको देखिन्छ।
हजुर,
यहाँ पनि ठ्याक्कै काँधमा तपाईँले ढुङ्गा राखिदिनु भएछ।
त्यस्तो होइन। हामीले सोच्दा कसरी सोच्ने भने पहिला पहिला तपाईँको हाम्रो भाइ बहिनीहरू, हाम्रो साथीहरू होइन भनौँ न, हाम्रो श्रमदाताहरू अहिले जति पनि जम्मा हुनुहुन्छ नि, पहिला पहिला उहाँहरू सायद घरको काम पनि गर्नुहुन्थेन होला।
हजुर।
काम गऱ्यो भने सानो मान्छे गिन्छ होइन, काम गर्ने त गरिबहरूले गर्ने हो भन्ने खालको एउटा मानसिकता थियो नि पहिला।
हजुर
अहिले मेरो आफै खटिकन त के भयो भने यो मानसिकता त झुटो रहेछ, भ्रम रहेछ। कर्म भनेको ठुलो कुरा रहेछ, काम गर्नु भनेको एउटा पूजा जस्तो रहेछ होइन, यो धेरै ठुलो कुरा रहेछ, महान कुरा रहेछ भन्ने मान्छेले बुझेन। मेरो हर्क साम्पाङले नै बुझाउनु भयो नि त्यो कुरा त, आफै खटेर बुझाउनु भयो नि।
हजुर हजुर।
उहाँ बसेर कुर्सीमा अरूलाई खटाउनु भएको थियो भने त्यति उहाँको भ्यालु हुन्थेन जस्तो लाग्छ मलाई होइन।
हो
आफूले पहिला गरेर देखाउनु भयो, अनि पछि आउने साथीहरूले उहाँको सिको गर्दै गर्नु थाले। नत्र त उहाँ कुर्सीमा बस्नु जानुभएको हो नि त होइन।
हजुर हजुर।
उहाँको मेयरको कुर्सी त यत्रो धराने जनतामाथि शासन गर्नुलाई बनाएको कुर्सी हो नि, तर उहाँले शासन गर्नु भएन नि, उहाँ त आफू खटेर होइन काम गर्नुभएको छ नि त।
ओहो, काम गर्नुभयो।
त्यो राम्रो पक्ष हो।
तपाईँ एउटा मूर्तिकार, मूर्तिकारको हिसाबले यसरी आकृति खोपिरहँदाखेरि या खोपिसकेपछि कस्तो चाहिँ हुँदो रहेछ तपाईँहरूलाई चाहिँ कस्तो फिल हुन्छ यो यसरी बनाइसक्नु भएपछि आफैले हेर्दाखेरि भावना मनभित्र के कुरा आउँछ होला, के हुन्छ त्यो चाहिँ?
हजुर, यो कस्तो हुन्छ भने सर, मूर्ति खोप्नु पाएकोमा एकतर्फा खुसी पनि हुन्छ, अर्कोतर्फ के हुन्छ भने तपाईँको यो मैले कस्तो बनाउँछु होइन, कस्तो आउने हो, त्यो खालको रूप आइदिने हो कि भन्ने एउटा तनाव हुन्छ कि हामीमा।
त्यो त खुसी भइहाल्यो, तनाव चाहिँ हुन्छ काम गर्दा।
यसलाई चारैतिरबाट यसलाई हामी हेर्छौँ, हर दृष्टिकोणबाट हेरेको हुन्छौँ, हेर्छौँ कस्तो छ हर्क साम्पाङ सरको जस्तो आउँछ आउँदैन होइन, उहाँको भन्दा अलग्गै पो आउने हो कि भन्ने एउटा प्रेसर हुन्छ, एउटा तनाव हुन्छ हामीलाई त्यो काम गर्दै जाँदा। त्यो भएको कारणले खुसी त हामीसँग छँदैछ। अर्को कसरी गर्ने भनेको कसरी यसलाई चाहिँ अब सफल बनाउने भन्ने कुराको एउटा प्रेसर हुन्छ कि हामीलाई।
यो बनाइसक्नु भएपछि चाहिँ अब यो पूर्ण रूप लगभग भइसक्यो, केही समय मतलब आजै सकिएला झन्डै,
अब एक दिन दुई दिन लाग्छ होला।
एक दिन दुई दिन लाग्छ।
कपालहरू हातहरूमा गएकै छैन होइन, यो कपडाहरूमा तपाईँको अब यहाँ झन्डाहरू छ, अलिक नजिक आएर हेर्नुभयो भने यसो मार्क हानिरहेको छु मैले होइन, त्यहाँ झन्डाहरू छ, उहाँको त्यो श्रमकै टी सर्ट हालिदिएको छु मैले।
हजुर हजुर, ओहो, मार्ग देखिन्छ। यो पूर्ण रूपमा सकिएपछि आफैले हेर्दा त बडो आफैलाई पनि गर्व महसुस हुन्छ होला,
उहाँलाई हेरिसकेपछि यो फोटोले सबै कुरो बताउँछ उहाँको बारेमा है, उहाँ कस्तो व्यक्ति हो भन्ने बारेमा यो फोटोले सबै कुरा दर्शाउँछ। अहिले हामीले देखेको जस्तो देखेको त्यस्तै हुनुहुन्छ लगभग। यहाँ पढ्नु परेन, उहाँको बारेमा किताब पल्टाइरहनु परेन।
पढ्नै परेन यति हेरेपछि उहाँको विषयमा होइन? हजुर, के छ यति धेरै तपाईँसँग कुरा गरियो, तपाईँको चाहिँ खास घरायसी आर्थिक अवस्थाहरू कस्तो छ अलिकति बताइदिनुहोस् न। त्यो पनि थुप्रै गफ गरिसक्यो, तर तपाईँको व्यक्तिगत कुरा सोध्न त्यति मन थिएन, तर आज चाहिँ सोधिहालेँ।
हजुर होइन, ठिकै छ। यो तपाईँ हामीमा अब थाहा हुनु पनि पर्छ। आर्थिक स्थिति त एकदम नर्मल साधारण परिवार मेरो एकजना छोरी, मेरो मिसेस, म होइन, हामी एकै ठाउँ छौँ।
तपाईँ, मिसेस र छोरी एकजना।
मेरो भाइ बुहारी पनि हुनुहुन्छ, मेरो बुवा आमा पनि हुनुहुन्छ, भान्जाहरू मेरो दिदीबहिनी 3 जना हो होइन।
ए हजुर हजुर,
भान्जाहरू कहिलेकाहीँ बस्नुहुन्छ, यहीँ पढ्दै हुन्छ एकजना भान्जा। यसो गरेर अघिल्लो सालतिर होला हजुरबा हजुरआमा पनि हुनुहुन्थ्यो, बित्नुभयो।
ए हजुर।
अहिले अलिक एक्लो एक्लो महसुस भइरहेको छ हामीलाई।
भनेपछि परिवारको पूर्ण रूपमा जिम्मेवारी तपाईँमा छ।
अब लगभग बुबा आमाहरू पनि अब बुढेसकालकै हुनुहुन्छ, 60-65 वर्षको हुनुहुन्छ होइन।
हजुर
अब जिम्मेवारी आफ्नै काँधमा छ। अब परिवार ठिक छ मेरो एकदम। अब अहिलेसम्म भोकैले पनि मरिएको छैन होइन, धेरै उन्माद गरेर पनि हिँडिएको छैन।
हजुर हजुर,
साधारण जिन्दगी, गाउँको जिन्दगी राम्रैसँग बाँचिएको छ।
जस खुसी हुनुहुन्छ। यो काहीँ तपाईँले आफ्नो मूर्तिकला केन्द्र काहीँ खोल्नु भएको छ कि छैन?
छैन सर, मैले खोलेको छुइनँ यो। म जहाँ भेट्यो त्यहीँ काम गर्ने हिँड्ने त्यस्तै गरिरहेको थिएँ। यसको बारेमा मैले इच्छा चाहिँ छ, बिस्तारै अब यसो साथीभाइहरूसँग सरसल्लाह लिँदै होइन, अलिक विज्ञ मान्छेहरूसँग सल्लाह लिँदै गर्नु पर्ला।
मूर्तिकला केन्द्र खोल्ने चाहिँ इच्छा चाहिँ? हजुर
अब त्यो पनि अलिक खोलेर मात्रै हुँदैन सर। अब खोलिसकेपछि अब सरकारलाई करै तिर्नु सकिएन भने पनि के गर्ने होइन, त्यतिकै खोल्छु मात्रै भनेर पनि भएन।
भएन।
पहिला चिनजान पनि गर्नु पऱ्यो, आफू पहिला अब सबैसित घुलमिल पनि हुनु पऱ्यो, जान्नु पऱ्यो नि सबैले मूर्तिकार छ है भनेर।
ओहो, यो तपाईँको जीवनमा यसरी मूर्ति खोप्दै सुरुवात गर्दै गर्नु हुँदाखेरि तपाईँको जीवनमा आएको अलिकति भुल्न नसक्ने केही दुःखका कुराहरू, कसैले चाहिँ गाली गरेका कुराहरू, या भनौँ न कसैले प्रोत्साहन स्वरूप केही उपहार दिएका कुराहरू केही छन्, सम्झिन चाहनुहुन्छ यहाँदेखि?
त्यस्तो कुराहरू, दुःख कुराहरू धेरै छन् होइन।
हजुर,
दुःख कुराहरू प्रायः गरी भुलेर पनि नभुलिँदो रहेछ होइन।
के के थियो त्यो एक दुईवटा भन्नु त।
यस्ता कुराहरू धेरै छन् सर। म प्रायः गरी कस्तो मान्छे भने नयाँ चिजहरू, नयाँ नयाँ कुराहरू चाहिँ भोग्ने इच्छा हुन्छ मनमा।
हजुर
त्यही क्रममा म चाहिँ एकचोटि घरदेखि घुम्नुको लागि इन्डियातिर गएँ है।
हजुर हजुर हजुर
इन्डियातिर जाँदाखेरि अब त्यति बेला आफूलाई त हिन्दी भाषा पनि थाहा थिएन, धेरै सङ्घर्ष गरियो।
हजुर
2 दिन 3 दिनसम्म पनि हामी त्यही अब नखाइ नखाइ पनि हिँड्यो।
हजुर।
साथी एकजना मेरो थियो है, त्यस्तो त्यस्तो गरेर हिँडियो। अनि कहिले दुःख चाहिँ लागेन है, म भोकै भएँ यस्तो यस्तो हो।
के तपाईँको जीवनमा यसरी नै हरेक व्यक्तित्वहरूको आकृति खोपिरहनु हुँदा कहिलेकाहीँ अनुहार नमिलेर कुनै मूर्तिलाई चाहिँ विश्वास गर्नु परेको या भनौँ भट्काउनु परेको या फाल्नु परेको दिन थियो या थिएन?
हो नि सर, त्यस्तो चाहिँ भएको छैन सर, किनभने मैले व्यक्तिको मूर्ति अहिलेसम्म भर्खर भर्खरै मात्रै बनाउँदैछु यहाँ मात्रै। अन्त चाहिँ मृत व्यक्तिको बनाइयो होइन।
हजुर,
मृत्यु भइसकेको व्यक्तिहरूको चाहिँ के हुन्छ भने यस्तै थियो उस्तै थियो भन्ने खालको एउटा समझदारी भइहाल्छ।
भइहाल्छ।
अब देउताहरूको भगवान्हरूको भनेको एउटा काल्पनिक रूप हो, त्यो भइहाल्यो।
हो,
अब यहाँ चाहिँ के हुन्छ भने जिउँदै हुँदा हुँदै इतिहासलाई बनाउनु पर्दा चाहिँ अलिक तनाव हुन्छ आफूलाई।
यो त तनाव हुन्छ नि, किनभने अघि तपाईँले भन्नुभयो अनुहार नमिलेर यहाँ अर्कै आएको भए, अहिले त ठ्याक्कै उहीँ देखिनु भएको छ नि,
हो, आएको भए हो नि। अब हर्क साम्पाङ बनाएको ठाउँमा अर्कै व्यक्ति भइदियो भने होइन, त्यसमा पनि त अलिकति आफूलाई खल्लो हुन्छ नि त।
खल्लो हुन्छ,
साथीहरूले त लु दुःख गरेको छ राम्रो छ भन्नु होला होइन, तर आफूलाई चाहिँ खल्लै हुन्छ क्या,
त्यति धेरै मजा आउँदैन।
मजा आउँदैन।
यो चाहिँ तपाईँले जुन बनाउनु भएको छ उहाँको यो आकृति, यो चाहिँ 100% परैदेखि हेर्दा नै चिनिन्छ उहाँलाई।
मलाई लाग्छ यो 50% चाहिँ भयो कि जस्तो लागिरहेछ अहिले।
हजुर, 50% अब सक्दा यो 100% नै देखिन्छ।
यसलाई सुधार गर्दै लाँदाखेरि अब 100 नभए भने जस्ट नियर हो है भन्ने चाहिँ चिन्न चाहिँ सक्ने बनाउनु पऱ्यो भन्ने लागिरहेछ मलाई।
हो, हजुर। हस्, धन्यवाद छ, धेरै समय दिनुभयो। यो तपाईँसँगको मेरो सेकेन्ड टाइमको यो संवाद गर्न पाएँ।
Thank you, thank you. हजुर, खुसी लाग्छ तपाईँसँग बोल्न पाउँदा पनि। हजुर।
थुप्रै कुराहरू अगाडि नै सोधिसकेको छु, बाँकी खास केही छैन।
हजुर,
फेरि केही दिनमा आउनेछु, फेरि संवाद गरौँला।
एकदम धन्यवाद, thank you.
हजुरलाई समयको निम्ति धन्यवाद हजुर। हस्, नमस्कार हजुर।
हस्।